10 वर्षे जनयुद्ध सुरु भयो। 10 वर्षे जनयुद्ध सुरु लगत्तै थुप्रै थुप्रै हाम्रा समुदायका मगर युवा जवानहरूको रक्तपात भयो यो मुलुकमा। त्यसको फलस्वरूप अहिले केही मगरहरूले अगुवाई गर्दै त्यो राजनीतिक दलबाट उहाँहरूले स्थान सङ्घर्ष गरेर ओगट्नु भएको, त्यति मात्रै फरक हो। त्यसैले गर्दा मगरहरूले यो मुलुकमा दिएको योगदानको कदर अहिलेसम्म छैन। यो मुलुकमा सबभन्दा पहिला प्रथम शहीद क्याप्टेन लखन थापा भनेर 2072 संविधान जारी भयो, प्रथम शहीदको घोषणा गर्यो, मान्यता दिएन। प्रथम शहीदको घोषणा पनि कहाँनिरबाट गर्यो भन्ने कुरा तपाईँहरूले कान खोलेर सुन्न जरुरी छ। किनकि पटक पटक नेपाल मगर संघमा आबद्ध रहेका मगर अगुवाहरूले उहाँहरूले आफ्नो ज्यानको परवाह नगरेर आन्दोलनमा उत्रिएर सडकबाट आवाज उठाएर मात्रै शहीद घोषणा गरियो। त्यसपछि प्रथम शहीदको दर्जा दिइयो। फेरि त्यहाँनिर मूल्य र मान्यता कार्यान्वयन भएन। किन? त्यहाँनिर जातीय गन्ध आइरहेको छ। त्यसैले गर्दा हामीलाई विभिन्न मिडियाका साथीहरूले र विभिन्न भेटघाटमा साथीहरूले पनि भन्ने गर्नुहुन्छ, गीताजी कहीँ कहीँ तपाईँले यो आन्दोलन गरिरहँदा, तपाईँले नेतृत्व गरिरहँदा जातीय गन्ध आइरहेको त होइन भन्ने प्रश्न उठाउनुहुन्छ। म त के भन्न चाहन्छु भने जातीय गन्ध हामीले ल्याउन चाहिरहेका छैनौँ, हामी ल्याउँदैनौँ पनि, ल्याउन पनि हुँदैन। किनकि मिलेर बसेको यो देशमा हामी विखण्डन गर्न चाहन्नौँ। त्यतिखेर थियो जातीय मुलुक, अहिलेसम्म पनि कहीँ कतै गन्ध आइरहेको छ। त्यो जातीय गन्ध आउने वातावरण त्यो राज्य सत्ता सञ्चालन गर्नेहरूले ल्याउँदाखेरि टाउको दुखाइको विषय, त्यहाँनिर जातीय गन्ध नआउने, म जातीय सङ्गठनमा बसेर नेतृत्व गरिरहँदा प्रश्न चिन्ह खडा हुन्छ यहाँ। हेर्नुहोस्, त्यसैले गर्दा तपाईँ हामी अब सचेत हुन जरुरी छ। प्रथम शहीद क्याप्टेन लखन थापा स्मृति दिवस मनाइरहँदा हामी लखन चौरामा सधैँ लखन चोकमा मनाउने गर्छौँ। यो पटक पनि सिडिओ कार्यालयमा पुगेर हामीले ज्ञापन पत्र दिनुपर्ने रे, खालि हजुरी गर्नुपर्ने रे, हामीले जहिले पनि हात थाप्नु पर्ने रे। फेरि हजुरी गर्दा पनि तपाईँ हामीले केही पाउन सकिरहेका छैनौँ। हिजो यो मुलुकको लागि आफ्नो ज्यान आहुति दिने राणा शासनको पालामा जङ्गबहादुरको ठाडो आदेशमा आज उनले आफ्नो ज्यानको परवाह नगरेर यो मुलुकलाई आमूल परिवर्तनको लागि लड्ने जेठा शहीदलाई आज खै त सम्मान दिएको। शहीद सप्ताह मनाइरहँदाखेरि चारवटा शहीदहरूको फोटो राखिरहँदा पाँचवटा शहीद किन नउठाउने? जेठो शहीदलाई किन अपहेलना गर्ने? त्यहाँभन्दा पछाडिका शहीदहरूलाई पनि त्यही अनुसारको सम्मान गरिनुपर्छ। आज यहाँ एउटा ट्रकले हान्यो भने शहीद घोषणा गर्ने, एउटा बाइकले हान्यो भने शहीद घोषणा गर्ने। शहीद घोषणा हुन्छ, सहजै ढङ्गले हुन्छ, तर मुलुकको लागि प्रथम शहीद भनेर भनिरहँदाखेरि आज तिनलाई दर्जा नदिने। त्यसै कारणले हामी 5 नम्बर प्रदेशका प्रमुख समक्ष पनि हामी ज्ञापन पत्र बुझाएका छौँ, 5 बुँदे ज्ञापन पत्र बुझाएका छौँ। काठमाडौँको शहीद गेटमा चारवटा शहीदको फोटो राखेर पूजा गरिरहँदाखेरि प्रथम शहीद क्याप्टेन लखन थापा मगरको 1 नम्बरमा फोटो झुन्ड्याइनुपर्छ, फागुन 2लाई सार्वजनिक बिदा घोषणा गर्नुपर्छ र लखन थापासित मारिएका शहीद सुखदेव गुरुङ, सुपति गुरुङ, उनीसँग मारिएका जयसिंह चुनी राणा मगर उनीहरूको पनि उत्तिकै सम्मान गरिनुपर्छ र चारवटा शहीदहरूको जीवनी पाठ्यक्रममा समावेश गर्दा तपाईँ हाम्रा सन्ततिले पढिरहेका छन् भने प्रथम शहीदको जीवनी किन पढ्न नपाउने? त्यो जीवनी पढ्न पाउनुपर्छ तपाईँ हाम्रा सन्तानले, अनि मात्रै हाम्रो समुदायबाट मुलुकको लागि कति योगदान रहेछ भने तपाईँ हाम्रा छोराछोरीले पढ्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। त्यसैले गर्दा इतिहास कोट्याउनुपर्छ।
हाम्रा समुदायबाट यो मुलुकमा थुप्रै योगदान छ, योगदान हुँदाहुँदै पनि अपहेलित छौँ। उदयसिंह थापा मगर जितगढी किल्ला भनेर यही रूपन्देहीको बुटोलमा जितगढी किल्ला भनेको के को जितगढी, खै त पहिचान स्थापित गरेको? तपाईँ हामी पहिचान खोजिरहेका छौँ। पहिचान खोजिरहँदा पहिचानको सवाल उठिरहँदा फेरि पनि त्यो पहिचान अहिले हेर्नुहोस् लगभग लगभग कुनामा फाल्ने काम भइरहेको छ। म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, हाम्रा माननीय सांसदज्यू पनि यही हुनुहुन्छ। अहिले प्रदेशको स्थानीय तहको प्रदेशको शक्ति भएको हुनाले सबै यहाँहरूले लगभग लगभग नियम कानुनहरू यहीँबाट निर्धारित गर्ने भएको हुनाले हामीले मुख्यमन्त्रीको कार्यालयमा पुगेर पनि 12 बुँदे ज्ञापन पत्र पनि बुझाएका छौँ। पक्कै पनि यो प्रदेशको नामाङ्कन गर्ने बेलामा हाम्रा माननीय सांसदज्यूले यो कुरालाई मध्यनजर गर्नुहुनेछ भन्ने कुरा पनि म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। किनकि हामी पहिचान खोजिरहेका छौँ। हामी पहिचानको कुरा गरिरहँदाखेरि आज तपाईँ हामीले लाएको गुनियाटोली आज हेर्नुहोस्, वेशभूषाको पहिचान खोजिरहेका छौँ हामी। हामी आफ्नो भाषा भाषीको पहिचान खोजिरहेका छौँ, मगरको मात्रै होइन। हामी आदिवासी जनजातिले बोलिने आफ्नो मातृभाषाको पहिचान खोजिरहेका छौँ। त्यति मात्रै नभइकन।